प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा प्रतिपक्षको पालोमा भित्र सत्ता पक्ष बोल्दा बाहिर। रुकुम पूर्व अस्पतालमा एम्बुलेन्स सेवा सुरु। वैदेशिक रोजगारीको नाममा ठगी गरेको आरोपमा 3 जना पक्राउ। सर्लाहीमा भयो कडा झडप, इन्सपेक्टर सहित 10 जना घाइते। संघीय धर्मनिरपेक्ष गणतन्त्र रहिरहे देश टाट पल्टिन्छ, महामन्त्री ब्रतौला। बागमती बजेटमा मुख्यमन्त्रीको असन्तुष्टि, अवस्था परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य हुँदैन, राजेन्द्र लिङ्गदेन। राजसभा स्थापनाको मूल उद्देश्य देशको नीति परिवर्तनका लागि हो, महामन्त्री बुर्लाकोटी। नेपाली समाजमा अनुशासनको कमी भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। संसदप्रति मन्त्रीहरू जिम्मेवार भएनन्, सचिव भट्टराई। निजी क्षेत्रले व्यापार गर्न सक्ने अवस्था गरेर मात्र टेक एन्ड पेमा जानुपर्छ, बस्नेतको भनाई। हुन्डी कारोबार रोक्न हङकङ स्थित नेपाली व्यवसायीहरूको माग। सुनौलको धार्मिक महोत्सवमा 100 भन्दा बढी प्रवचनकर्ताहरूले गरे कथा वाचन। चितवनमा गाडी दुर्घटना अपडेट, गर्भवती महिला सहित 7 जनाको मृत्यु, 2 जनाको मात्रै शनाखत भएको जिकिर, अरूको शनाखत हुन बाँकी। लुम्बिनीका मुख्यमन्त्री आचार्यको माग, पब्लिक क्याम्पस चलाउने जिम्मा प्रदेशलाई दिउँ। कन्टेन करेन्ट लागेर 2 जनाको मृत्यु, व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचारको अन्त्य नहुने राजेन्द्र लिङ्गदेनको ठोकुवा। संसदप्रति मन्त्रीहरू जिम्मेवार हुनुपर्नेमा जोड। कारागारबाट रवि लामिछानेको भनाई, नेपालको संविधान पुनर्लेखन गर्नुपर्छ र संघीयता खारेज गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई योगेश भट्टराईले भने छिटो बन्नुभयो छिटै बिग्रिँदै हुनुहुन्छ। नेपाल एसबीआई ब्याङ्कद्वारा चौधरीगढी नगरपालिकामा सीसीटीभी हस्तान्तरण। बस र एबी भ्यान ठोकिँदा भएको दुर्घटनामा घाइते भएका 24 जनाको पहिचान खुल्यो। जुन पार्टीले जनताको पक्षमा काम गर्न सक्दैन उसलाई विस्थापित गर्नुपर्छ, नारायण खड्काको भनाई। 40,000 भन्दा बढी जनप्रतिनिधिहरू देशले धान्न सक्दैन, वडा सदस्यदेखि पूर्व राष्ट्रपतिलाई विदेशीसँग ऋण दिएर पाल्न सकिँदैन। हराएको व्यक्ति मृत अवस्थामा फेला परेको जिकिर। आज पनि संसदमा राजसपा र राप्रपाको अवरोध। डीपी अर्याल भन्छन् राजसपा नेतृत्वमा आएपछि भ्रष्टाचारीहरूको भागाभाग हुनेछ। चितवनमा बस र माइक्रो ठोकियो, 7 जनाको ज्यान गयो। अहिलेको सरकार दलाल र भ्रष्टहरूको पक्षधर हो, प्रभु शाहको भनाई। संसद निरङ्कुश भयो, बल जफ्ती संसद चलाउँदा लोकतन्त्रले गिज्यायो, माधव सापकोटाको जिकिर। काकडभिट्टाबाट हतियार सहित एकजना भारतीय नागरिक पक्राउ। सुनौलको धार्मिक महोत्सव 100 भन्दा बढी प्रवचकले गरे कथा वाचन। राजसभा सांसद श्रेष्ठको प्रश्न, जनताको आवाज सदनमा नसुनाए कहाँ गएर सुनाउने त? सवारी साधन चल्न थालेपछि ड्रोनबाट यस्तो देखियो गोवाको ओभरपास। र नाइजेरियामा आईएसआईएको आक्रमणमा 34 सैनिकको ज्यान गयो। लुम्बिनीका मुख्यमन्त्री आचार्यको यस्तो माग, व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य नहुने त्यही हो त, राजेन्द्र लिङ्गदेनले भने यस्तो। रवि लामिछानेले संघीयता खारेज गर्ने कुरो उठाएपछि दलहरूमा हंगामा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। बराथवा नगरपालिका 4 स्थित खैरवा टोलमा आज बिहान बाटो विस्तारको क्रममा दुई पक्ष बीच कडा झडप हुँदा प्रहरी सहित 10 जना घाइते भएका छन्। सडक विस्तारको विषयमा विवाद भएपछि ढुङ्गा हानाहान भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गर्नका साथै एक राउन्ड गोली चलाएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी प्रमुख बलिष्ठ सिंहले जानकारी दिनुभएको छ। घटनामा प्रहरी प्रमुख निरीक्षक दिवाकर गणेशको दाहिने हातमा चोट लागेको छ भने प्रहरी जवान परमेश्वर राय यादवको टाउकोमा चोट लागेको छ। दुवैजना बराथवा नगरपालिका अस्पतालमा उपचार भइराखेको छ। यसैगरी बराथवा नगरपालिका 4 खैरबाका 50 वर्षीय टीकाबहादुर कार्की, 52 वर्षीय कुलबहादुर कार्की, 35 वर्षीय सञ्जय कुशवाहा र 42 वर्षीय रमेश महतो, 38 वर्षीय इन्दु देवी, 26 वर्षीय प्रदीप कुशवाहा, 28 वर्षीय अनिल कुशवाहा र 35 वर्षीय उमेश महतो घाइते हुनुभएको छ। घाइते मध्येका टीकाबहादुर कार्की र कुलबहादुर कार्कीलाई बरथवा प्राथमिकमा उपचारपछि थप उपचारका लागि काठमाडौँ रेफर गरिएको छ। अन्य घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइराखेको छ। झडपमा संलग्न भएको अभियोगमा 7 जनालाई नियन्त्रणमा लिएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले देशमा भइरहेको जनप्रतिनिधिले देशलाई धान्न नसक्ने बताएका छन्। विद्यार्थीसँग विचार विमर्श कार्यक्रममा बोल्दै उनले झन्डै 40,000 जनप्रतिनिधि देशमा रहेको भन्दै धान्न नसक्ने बताएका हुन्। उनले भने तीन तहको संरचना छ, भारतको एउटा प्रान्त जस्तो जनसङ्ख्या छैन, यहाँ धेरै जनप्रतिनिधिको संख्या छ। वडा सदस्यदेखि लिएर राष्ट्रपति उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिलाई समेत जनताको कर र विदेशी सँग ऋण लिएर तलब भत्ता खुवाउनु पाल्नु परेको छ। यस्तो अवस्थामा देशको अर्थतन्त्र धान्न सकिँदैन। उनले राज्य संरचना, निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने बताएका छन्। देशमा भ्रष्टाचार भए पनि अख्तियार अदालत सबैतिर पार्टीका कार्यकर्ता भर्ती केन्द्र भएको कारणले रोक्न नसक्ने उनले दावी गरेका छन्। अध्यक्ष लिङ्गदेनले भने अख्तियारमा नेताको नियुक्ति गरेका मान्छे हुन्छन्, न्यायाधीश पनि नेताहरूको भागबण्डा गर्छन्। जिल्लाको न्यायाधीशको अगाडि राम्रो बहस गर्न जानेको हुँदैन। एउटा पार्टी पक्रेर सर्वोच्चको न्यायाधीश भइदिन्छ अनि त्यो न्यायाधीशले आफूलाई नियुक्ति गर्न सक्दैन। त्यसैले नेता र व्यवस्था परिवर्तन गर्नुपर्दछ उनले बताएका छन्। उता प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफल जारी छ। सत्तापक्षकै सांसदलाई विधेयकको विधिमा पक्षमा आफ्नो मन्तव्य व्यक्त गर्न सभामुखले समय दिएर नाम घोषणा गर्न साथ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद बैठक पक्षबाट बाहिरिन थाल्नु भएको छ। यहाँ रोचक पक्ष त के छ भने विपक्षी दलका सांसदहरूको छलफलमा भाग लिने पालो आएपछि सो दलका सांसदहरू पुनः बैठकमा आउनु भएको छ। कहिले निलो गलबन्दी लगाएर त कहिले बेल अगाडि पलेटी कसेर विरोध गर्दै आएको राजसभाले आज सत्तापक्षका सांसद बोल्दा बाहिरिने र प्रतिपक्षको पालो आउँदा भित्रिने गरेको छ। राजसभाका कार्यवाहक प्रवक्ता मनिष झाले प्रतिपक्षी दलका सांसदले विनियोजन विधेयकमा धारणा राख्दा बेल अगाडि उभिएर र सत्ता पक्षका सांसद बोल्न थालेपछि आफूहरू बैठकबाट बाहिर आएको बताउनु भएको छ। सत्तापक्ष सांसद बोल्न थालेपछि बैठकबाट बाहिरिएका हौं, हामी संसद भवनमै छौँ, प्रतिपक्ष बोल्ने बेला फेरि भित्र आउँछौँ उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री करविन्द्र बुर्लाकोटीले राजसपा स्थापनाको मुख्य उद्देश्य देशको नीति परिवर्तनको लागि भएको बताउनु भएको छ। पार्टी स्थापना दिवसको अवसरमा माइतीघर मण्डलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री बुर्लाकोटीले भिजिट भिसा प्रकरणमा पछिल्लो समय मात्रै 4 अरबभन्दा बढी रकम भ्रष्टाचार भएको मुख नखोल्नेहरूको छानबिन गरौं भनेर सदनमा आवाज उठाएको स्पष्ट पार्नु भएको छ। बन्द कोठाभित्र निजी मन्थन नगरौं भनेर नै सडकमा ऐक्यबद्धता गर्न लुटतन्त्र विरुद्ध खबरदारी गर्दै सडकदेखि सदनसम्म आवाज उठाउनका लागि पार्टी स्थापना दिन पारेर सबैलाई सडकमा आउन आह्वान गरेको उहाँले बताउनु भएको छ। महामन्त्री बुर्लाकोटीले एउटा रवि लामिछाने सिद्धाउने भएका कारणले झुटो मुद्दा लगाएको आरोप लगाउँदै 2084 पछि लुटतन्त्र खारेज र सुसंस्कृत राजनीतिको सम्बोधन गर्ने उद्घोष गर्नुभएको छ। उहाँले पार्टी स्थापना दिवसको अवसरमा स्वतःस्फूर्त रूपमा लुटतन्त्र खारेजीको नारालाई सडकमा ल्याउने निर्णय गरेको जानकारी दिनुभएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले जेलको कोठरीबाट जीवनको समीक्षा गरिरहेको बताएका छन्। शनिबार राजसभाको तेस्रो स्थापना दिवसको सार्वजनिक गरेको 19 पन्ने अपिलमा लामिछानेले उक्त कुरा लेखेका छन्। जेलको कोठरीबाट आज म आफ्नै जीवनको समीक्षा गरिरहेको छु, त्यो समीक्षा म तपाईहरूलाई पनि सुनाउन चाहन्छु लामिछानेले लेखेका छन्। तर नेताका रूपमा होइन, एउटा छोराको रूपमा, एउटा भाइ वा दाईको रूपमा, एउटा सामान्य नागरिकको रूपमा मैले कहिले सोचेको थिएन। आफू पनि राजनीतिमा आउने कुरा कुनै दिन नसोचेको उनले लेखेको छन्। विद्यार्थी जीवनमै मिडियामा लागे, टेलिभिजन र एफएमतिर छोटे मोटे सेलिब्रिटी भइसकेको थिएँ, तर अलि राम्रो जीवन बाँचिएला कि भनेर अमेरिका भासिए लामिछानेले अगाडि लेखेका छन्। अमेरिकामा बस्दा मन नरमाएको उनले दावी गरेका छन्। उनले अगाडि लेखेका छन्, फर्किन्छु भन्दा भन्दै 14औं वर्षको धनवास भन्ने कि वनवास बिताइयो, त्यसपछि संसारकै लामो टेलिभिजन एक सोको रेकर्ड कायम राख्ने मन लागेको उनले लेखेका छन्। कुनै लोकल टेलिभिजन खोजेर अमेरिकामै त्यो रेकर्ड राख्न नसकिने थिएन, तर मनले भन्यो त त्यहाँको लागि पनि देश फर्किन्नस् भनेपछि के फर्केलास्, अनि नेपाल आएर गिनिज बुकमा नाम दर्ज गरे लामिछानेले अपिल गरेका छन्। त्यसपछि लामिछानेले सञ्चारकर्ममा फर्किन चाहेको कुरा उल्लेख गरेका छन्, तर त्यो एकदमै सृजनात्मक र परिणाममुखी होस् भन्ने थियो। मलाई त्यतिखेर सम्म प्रधानमन्त्रीहरूमाथि भ्रम थियो उनले अपिलमा लेखेका छन्। मैले सरकार र जनताबीच संवादको ठूलो खाडल देखेँ। त्यसपछि उनले केपी शर्मा ओली चाँडै प्रधानमन्त्री बन्दैछन् भन्ने थाहा पाएको र सिधै ओलीलाई फोन गरेर प्रसङ्ग उल्लेख गरेको उनले न्युयोर्क भेट भएको र छोटो अन्तर्वार्ता पनि भएको संक्षिप्त चिन्दान पनि स्मरण गराएका छन्। मैले सोधेँ, मेरो कुनै फाइदा नहुने तर प्रधानमन्त्रीको रूपमा तपाईँले गर्ने पर्ने केही कामको कुरा गर्छु, आधा घण्टा समय दिन सक्नुहुन्छ, त्यसपछि आफूले म केवल तपाईँसँग कुरा गर्छु र मलाई अनडिभाइडेड अटेन्सन चाहिन्छ, मेरो व्यक्तिगत लाभको एउटा पनि कुरा गर्दिन भनेर भनेको पनि लामिछानेले लेखेका छन्। उनकै फाइदाको कुरा थियो, ओली कन्भिन्स भए लामिछानेले लेखेका छन्। ओली प्रधानमन्त्री भएको केही समयमा सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम सुरु भएको लामिछानेले भनेका छन्। अहिले ओलीले रवि लामिछानेलाई जागिर दिए भनेको सुने, तर त्यो तथाकथित जागिर बापत मैले ओलीबाट, एमालेबाट वा नेपाल टेलिभिजनबाट एक पैसा लिएको होइन, लामिछानेले दावी गर्दै लेखेका छन्। त्यो कार्यक्रमबाट आफूले एउटा कुरा ज्ञान बाहेक केही नलिएको उनले अगाडि दावी गरेका छन्। यस्तै नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले संसदप्रति मन्त्रीहरू जिम्मेवार नभएको भन्दै आपत्ति जनाएका छन्। शनिबार असार 7 मा प्रतिनिधि सभाको बैठकमा उनले आपत्ति जनाएका हुन्। एकैपटक 10 मन्त्रालयमाथि छलफल गर्नुपर्ने स्थिति आउनु संसदप्रति मन्त्रीको गैर जिम्मेवारी भएको टिप्पणी गरे। 10वटा किन पुग्यो भने हिजो केही मन्त्रीजीहरू आउनु भएन, अस्ति केही मन्त्रीजी आउनु भएन उनले भने, अनि थपिँदै थपिँदै जाँदा 10वटा पुग्यो। उनले संसदमा विनियोजन शीर्षक माथिको छलफल भइरहेको बेलामा योभन्दा महत्त्वपूर्ण अर्को के काम होला भन्दै प्रश्न गरे। उनले भने, म माननीय मन्त्रीज्यूहरूलाई भन्न चाहन्छु, संसद चलिराखेको बेलामा विनियोजन शीर्षक माथिको छलफल भइराखेको बेलामा योभन्दा महत्त्वपूर्ण काम के होला जसले गर्दा यहाँ नआएर अन्त्य जानुपर्ने के पर्यो होला। सचिव भट्टराईले विधेयकमा गम्भीरताका साथ भाग लिन मन्त्रीहरूलाई सुझाव दिएका छन्। नाइजेरियाको दक्षिण पश्चिमी भागमा मालीको सीमा नजिकै रहेको सैन्य अड्डामा इस्लामिक स्टेट ISIS ले गरेको सशस्त्र आक्रमणमा कम्तीमा 34 जना सैनिकको मृत्यु हुनुका साथै 14 जना घाइते भएका छन्। रक्षा मन्त्रालयले शुक्रबार जारी गरेको विज्ञप्तिमा आक्रमण बिहिबार बानी बगोडको क्षेत्रमा भएको थियो। उक्त आक्रमणमा आक्रमणकारीहरूले 8वटा गाडी र 200 भन्दा बढी मोटरसाइकल प्रयोग गरेका थिए। आक्रमणपछि सेनाले उक्त क्षेत्रलाई सुरक्षित गर्न हवाई र स्थलबाट सर्वेक्षण सुरु गरेको बताइएको छ। आईएसआईले आफ्नो तर्फबाट जारी गरेको विज्ञप्तिमा उक्त आक्रमणको जिम्मेवारी लिएको छ। मन्त्रालयले थप विवरणहरू पर्खिरहेको बताएको छ। यस घटनाले क्षेत्रीय सुरक्षा अवस्थाको गम्भीरता झल्क्याउँछ भन्ने सुरक्षा बलहरू अझ सतर्क बन्नुपर्ने आवश्यकता उजागर गरेको छ। राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले मुलुकमा अहिलेको संघीय धर्मनिरपेक्षता गणतन्त्र व्यवस्था अझै लामो समय रहिरहने हो भने देश टाट पल्टिने बताएका छन्। पार्टी निकट मजदुरहरूको संगठन ट्रेड युनियन महासंघ नेपाल टुकोनद्वारा आज काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा बोल्दै बर्तौलाले यो व्यवस्थाले भ्रष्टहरू मात्र उत्पादन गरेको व्यङ्ग्य गरेका छन्। गणतन्त्र लुटतन्त्रमा रूपान्तरण भएको यो व्यवस्था भ्रष्टाचारीहरूको संरक्षक भएको भन्दै उनले यो व्यवस्था र प्रणालीको परिवर्तन आवश्यकता भएको बताएका छन्। व्यवस्था परिवर्तन गर्न जनता उठ्नुपर्ने भन्दै बर्तौलाले मुलुकको 753 स्थानीय तहमा आन्दोलनको उचित र आवश्यकताबारे बहस तथा छलफल समेत बताएका छन्। हामी आन्दोलनको आन्तरिक तयारीमा जुट्नु छ अनि एकैपटक मुलुकलाई जुरुक्क उठाउनु छ, यो अहिलेको प्रावधान विषय हो उनले प्रश्न पारेका छन्। उनले थपे कुशासन, मन परितन्त्र, धर्म परिवर्तन, बेरोजगार, महँगी सबै कुरालाई ठुलो ठुलो हेरेर बस्ने होइन, अब विद्रोहको तयारी गर्ने हो। कार्यक्रममा टुकुनको अध्यक्ष एवं राप्रपा नेपालका सहमहामन्त्री हिक्मत जङ भण्डारीले अबको आन्दोलनमा श्रमजीवी वर्गले अग्रभागमा रहेर नेतृत्व लिनुपर्नेमा जोड दिए। सो अवसरमा नेताहरू डम्बर शिवाकोटी, राजेन्द्र लाखा, अजय लिया, रञ्जित कार, सङ्गीता लाखाजु लगायतकाले बोलेका थिए भने J2ECC का स्रोत व्यक्ति रामचन्द्र कार्कीले प्रशिक्षण दिएका थिए। चितवनको राप्ती नगरपालिका 3 स्थित पूर्व पश्चिम राजमार्गमा शनिबार बिहान यात्रुवाहक बस र इभी भ्यान ठोकिँदा भएको दुर्घटनामा घाइते भएका 24 जनाको पहिचान खुलेको छ। घटनामा 7 जनाको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी रविन्द्र खनालका अनुसार धनगढीबाट काकडभिट्टा जाँदै गरेको प्रदेश 101 001 3583 नम्बरको यात्रुवाहक बस र विपरीत दिशाबाट आइरहेको बागमती प्रदेश 03001 ज 299 नम्बरको एभी भ्यान शनिबार बिहान करिब 11 बजे ठोकिँदा सो दुर्घटना भएको छ। दुर्घटनामा घाइते भएका 24 जनाको नाम चितवन प्रहरीले सार्वजनिक गरेको छ। घाइते हुनेमा हेटौडा उपमहानगरपालिका 8 का 34 वर्षीय गंगा घलान गम्भीर घाइते भएका छन्। मध्यम घाइतेहरूमा हेटौडा 13 का 26 वर्षीय सक्षम, हेटौडा 12 का 32 वर्षीय सिंहवीर घलान लगायतका रहेका छन्। सामान्य घाइतेहरूमा झापा गौराद 9 को 67 वर्षीय उमा बराल, झापा गौराद 6 को 70 वर्षीय टीका नेउपाने, झापा दमक 8 को 83 वर्षीय लक्ष्मी पौडेल, झापा मेचीनगर 15 को 23 वर्षीय प्रवेश सौरान लगायतका रहेका छन्।